दर्शकवृन्द नमस्कार, म राजन परियार लुकेको खबरमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला म लमजुङको मर्स्याङ्दी गाउँपालिका 3 खुदी तरपु पल्लोटारी भन्ने ठाउँमा आइरहेको छु। तपाईले धेरै समाचारहरूमा सुन्नुभयो, धेरै भिडियोहरू देख्नुभयो। यहाँनिर श्रावण 7 गते गएको भीषण पहिरोको कारणले गर्दा 19वटा घरहरू नामो निशानै मेटिने गरेर पुरिएका छन्। अझ अर्को दिन 8 गते पनि 7 गते बेलुका आएको पहिरोले फेरि केही घरहरू पुरिएको भन्ने स्थानीयले बताएका छन्। यहाँ भएका 80 घरहरूमध्ये 61 घरहरू अति उच्च जोखिममा रहेका छन् र ती घरहरूका व्यक्तिहरूलाई अन्यत्र ठाउँमा लगेर राखिएको छ। अवस्था के छ यहाँको, म स्थलगत रिपोर्टिङका लागि यहाँनिर आइरहेको छु। ती विस्थापित गरेर गएका मान्छेहरूलाई कहाँ कसरी राखिएको छ, उनीहरूलाई खाद्यान्नको कतिको अभाव छ, कस्तो छ समस्या, त्यो कुरा बुझ्नका लागि आएको छु। यो बुझिसकेपछि तपाईँले यदि विभिन्न ठाउँबाट विभिन्न देशबाट आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग पनि गर्न सक्नुहुनेछ र त्यसमा पनि हामी हातेमालो गर्नेछौँ। तपाईँसँगै तपाईँले पठाउनुभएका राहतहरूलाई लिएर त्यसलाई कभरेज गर्नका लागि पनि हामी यहाँ आउनेछौँ। आजको यो स्थलगत रिपोर्टमा भने यहाँको अवस्था के छ, यहाँ भएका वस्तुभाउहरूको अवस्था कस्तो छ, कहाँनिर लगेर राखिएको छ, घरहरू कति पुरिए, कति असर परेको रहेछ, वास्तविकता के हो, त्यो सबै कुरा बुझ्नका लागि आधिकारिक सूचना लिनका लागि मैले यसै वडा नम्बर 3 का वडा अध्यक्ष प्रेम बस्नेतसँग थोरै केही कुराकानी गर्ने प्रयास गरेको थिएँ। उहाँसँग हामीले प्रत्यक्ष भेट्न सकेनौँ। यो विपद व्यवस्थापनको कारणले गर्दा उहाँ यति बेला हामीसँग जोडिनुभन्दा पनि अन्य कामहरूका लागि यही ठाउँका लागि खटिरहनु भएको रहेछ। त्यसकारण म तपाईँलाई उहाँसँग थोरै केही कुराकानी यो घटनाको बारेमा। हजुर, यो वडा नम्बर 3 को वडा अध्यक्ष प्रेम बस्नेत हुनुहुन्छ है सर?
म हजुर, म हो।
मैले तपाईँलाई अघि पनि केही जानकारी गराएको थिएँ। यति बेला म यो तपाईँको वडाभित्र यो पहिरो गएको ठाउँनिर आइरहेको छु।
हजुर सर,
हजुर, यहाँको बारेमा केही जानकारी बुझौँ भनेर हो। यति बेला यो पहिरोमा जति पनि अहिले 19वटा घरहरू पुरिए भन्ने कुरा छ आधिकारिक सूचना प्रशासनको अनुसार।
हजुर
पछिल्लो समय अरू घरहरू पनि पुरिएका कुराहरू सही हो र?
सही हो सर। अरू अरू घरहरू पनि पुगेको सही हो।
हिजो बेलुका कति कस्तो भयो, हिजो बेलुकाको अवस्था बताइदिनु नि थोरै।
हिजो बेलुका हिजो अब अस्ति 18वटा घर गएको थियो होइन।
हजुर
अब हिजो चाहिँ दुईवटा घर, हिजो 19वटा घर, हिजो दुईवटा घर गएर 21वटा घर पुग्यो। र तपाईँ त्यही ठाउँमा हुनुहुन्छ, अरू घर पनि होइन। अब त्यो अरूको चाहिँ ऊ पनि चाहिँ खतराजनक छ, अरूको अवस्था भयो, अरूको अवस्था खतराजनक छ।
हजुर,
हजुर,
जस्तो अब यहाँनिर यो जुन खालको एउटा विपत्ति हुनुपर्ने थियो यसलाई त हामीले रोक्न सकिएन, तर यो अवस्थामा यहाँका नागरिकहरूलाई चाहिँ कसरी सुरक्षित बनाएर राखिरहनु भएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
व्यवस्थापनको पक्षमा हामीले 5 गते राति नै सबैलाई त्यो ठाउँमा के अरे अब त्यो खतरा छ त्यो ठाउँबाट त्यो निस्केर आउनु भनेर अब विद्यालयतिर र अरू अरू ठाउँमा राखियो। र भोलिपल्ट 6 गते भोलिपल्ट अब त्यहाँ सबैलाई होइन फेरि 9:30 बजेतिर त्यो ठुलो पहिरो गएर त्यहाँ अरू घरहरू क्षति भयो। त्यो हुनासाथ हामीले वडा बुद्धिजीवी र सामाजिक अभियन्ता, शिक्षक साथीहरू, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण आएर अनि त्यसलाई व्यवस्थापनको लागि अनि खुदी तरापुको माथि धनेश्वर सामुदायिक भवन छ, त्यहाँ राख्यो। नरडी सामुदायिक भवन छ, त्यहाँ राखियो। अनि अरूलाई हरेकको घरमा होइन, हरेकको घर घरमा व्यवस्थापन गरेर अहिले 80 घरकै परिवारलाई हामीले व्यवस्थापन गरिएको छ।
हजुर, सबैलाई स्थानान्तरण गरिसक्नु भएको छ।
सबैले स्थानान्तरण गरिसकेको छ।
जस्तो सर, एउटा खुसीको कुरा चाहिँ हामी यति धेरै घरहरू गए तर हामीमा मानवीय क्षति भएन, निकै चनाखो भइएछ। त्यो चाहिँ कसरी थाहा पाउनु भयो? पूर्व जानकारी चाहिँ कसरी भयो तपाईँहरूलाई?
पूर्व जानकारी त्यहाँ एउटा खेत रोपेर सकिएको रहेछ।
हजुर
अनि त्यसपछि त्यहाँ चाहिँ पिकनिक अब एउटा लगेर खानु भएको थियो। अनि त्यसमा लगेर खाँदाखेरि एउटा बालक चाहिँ सुत्न गएर एउटा केटो होइन त्यहाँ डन्न गरेछ। त्यो आवाज आइसकेपछि सबैलाई खबर भयो। अब खबर भएपछि तुरन्त मलाई पनि खबर आयो र त्यहाँ नसुत, त्यहाँबाट चाहिँ अन्यत्र जाऊ, यता सुरक्षित ठाउँमा आऊ भनेपछि सबै सुरक्षित ठाउँमा आउने मौका त्यसपछि पाएँ।
हजुर,
आइसकेपछि तर्दा तर्दै नै मान्छेको कुरो गर्ने भयो र कति लगेपछि चाहिँ पहिरो चाहिँ बढेछ।
जस्तो 19वटा घरका व्यक्तिहरू त सबै पहिला भागिसक्नु भएको छ, फेरि त्यो दिउँसोमा पहिरो जाँदा चाहिँ कसरी पर्नुभयो? त्यो 8जना घाइते हुने अवस्था चाहिँ कसरी आएछ?
त्यो घाइते नै अवस्था कस्तो आयो नि, कसैको सर्टिफिकेट बिर्सेर, कसैको त्यो अलिक दुई चार पैसा सुन चाँदी हुनुहुन्छ नि, त्यो बिर्सेर लिन जाँदाखेरि भाग्दाखेरि त्यो के अरे भाग्दाखेरि क्रममा चाहिँ उनीहरू अब खुट्टो भाँचिएको हो र वास्तविक पहिरोले होइन त्यो होइन।
हजुर हजुर,
अब त्यो हिँड्न जाँदा ती घर त सट्टै थिए, त्यो घरमा हिँड्दा जाँदाखेरि
ए मतलब पहिरोसँग डराएर भाग्ने क्रममा आफै लडेर त्यस्तो भएको हो।
हजुर हजुर आफूलाई लडेर त्यस्तो भएको हजुर।
अनि अति जस्तो अलि जटिल अवस्था भएको व्यक्तिहरूलाई चाहिँ अन्तै रिफर गरिएको कुराहरू पनि छ, कसलाई कहाँ रिफर गर्नुभएको छ?
अब एउटा चाहिँ के सिर्जना गोस्वामी त भन्ने भने भरतपुर अब सिएमसीमा लगिएको छ।
हजुर,
अब तिनीहरू अरू त साधारण उपचारबाट फर्किएको छ।
उहाँको अवस्था चाहिँ कस्तो छ अहिले फलोअप गर्नुभएको छ?
अब त्यो अब सिटी स्क्यान के गरेर अनि त्यो के अरे खुट्टाको अपरेसन गर्ने अनुक्रम छ सर।
ए, त्यति धेरै जटिल अवस्था छैन भनौँ, हामी खुसी हुँदा हुन्छ है।
हजुर, खुसी हुँदा हुन्छ सर।
सर, जस्तो अब यहाँनिर पशु चौपाईका कुराहरू त 19वटा घर त नाम निशानै मेटिने गरेर गएको रहेछ है,
हजुर हजुर, 81वटा घर सर।
त्यो पछि थपिएका 3वटा घर।
हजुर हजुर, 81वटा घर छ, नाम निशान छैन।
अब यी घरहरूको पशु चौपाईहरूलाई चाहिँ निकाल्ने व्यवस्थापन गर्न सक्नु भएको थियो कि पुरिए धेरै जीव जनावरहरू?
अब जीव जनावर पुरिएका छन्। अब हामीले पशुलाई भन्दा अब ती चाहिँ त्रसित भएका उनीहरूलाई चाहिँ के त भन्दा के अरे अब भन्दा सम्झाउन पऱ्यो, तिनीहरूलाई व्यवस्थापन गर्न पछि लागेको छ। पशु चौपाया चाहिँ त अब केही परेको छ, त्यसलाई पछि कसको के कति चौपायाको के अरे नोक्सान भएको छ त्यसको तथ्याङ्क लिन बाँकी नै छ सर।
हजुर, जस्तो सर अब तपाईँ एउटा स्थानीय निकाय वडा अध्यक्ष हुनुहुन्छ, यहाँको एउटा प्रमुख हुनुहुन्छ होइन?
हजुर।
अब प्रदेश सरकार स्थानीय सरकारबाट चाहिँ यहाँनिर अब यो घरहरू बनाउने कुरा, भोलि बस्ती निर्माण गर्ने कुरामा कस्तो खालको तपाईँहरूलाई आत्मबल बढाउने खालका कुराहरू आएको छ, कस्तो प्रतिक्रिया दिनुभएको छ माथिबाट?
ए माथिबाट प्रदेशबाट पनि अस्ति मान्य धनञ्जय दोहरी आउनुभयो होइन। अब त्यस्तै गरेर प्रहरी प्रमुख आउनुभयो, सिडिओ साहब आउनुभयो होइन।
हजुर
अब ती सबै आएर त्यहाँ अब के अरे अवस्थाको अवलोकन भयो र अनि फेरि पनि के अरे प्रदेशका मन्त्री के अरे मान्यज्यूहरू आउने क्रम छ। र हाम्रो स्थानीय लेभलबाट हामीले अहिले अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरू र सामाजिक अभियन्ता अनि के अरे शिक्षक साथीहरू बसेर अब के गर्ने त भावी योजनाको लागि होइन, कहाँ स्थानान्तरण गर्ने र समूह ठाउँ समूह जग्गाको हामी चयन गर्दैछौँ होइन।
हजुर,
अनि त्यसपछि उनीहरूलाई अनि अब घर बनाउनको निमित्त उनीहरूको आर्थिक अब अवस्था कसको के कति छ भन्ने कुरो अहिले म त्यही मिटिङमा छु हजुर होइन।
ए अहिले त्यसैमा हुनुहुन्छ?
मिटिङमा छु। त्यो आर्थिक अवस्थाबारे पनि विश्लेषण गर्ने, अनि त्यसपछि भएका जग्गाहरूको खोजी गर्ने होइन।
हजुर
अनि त्यसपछि प्रदेशमा कति सहयोग लिन सकिन्छ, अनि सङ्घले कति सहयोग दिन सक्छ, अथवा सकेन भने गाउँपालिका अथवा वडा बासिन्दाहरूबाट सहयोग गरेर तिनीहरूलाई पछिसम्म बसोबासको निमित्त हामीले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नको निमित्त अहिले पनि हाम्रो छलफलमै छौँ हामी।
सर, मैले जस्तो अघि एउटा सोध्न खोजेका कुरा, पशु चौपायाहरू कति पुरिए, के पुरिए, त्यसको कुनै तथ्याङ्क छ हजुरहरूसँग?
पशु चौपाया त अस्तिसम्म होइन 6वटा बाख्रा होइन, त्यसपछि अनि अब 3वटा भैँसी, अनि त्यसपछि एउटा गोरु र एउटा गाई पुगिरहेको थियो होइन।
हजुर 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 हजुर,
फेरि हिजो मैले के अरे आज भर्खर गएर हेर्दै एउटा भैँसी चाहिँ त्यहाँ पुरेर बेहुनी भैँसीले त्यसो बाडो के अरे खसालेर मरेर अवस्थामा थियो। र अन्य कुराहरू अहिले मैले भने बुझ्न हामीलाई अझ बाँकी छ।
ए अझै बुझ्दै हुनुहुन्छ?
अनि कसलाई कहाँ कहाँ राख्यो। अब माथि गाउँमा अब जस्तै अब उता माथि चाहिँ के अरे अब धनेश्वरको चाहिँ उसमा को को मान्छे बसेर त्यहाँ साथीहरू खटाएको छु कि म त्यहाँ खटाएको छु।
ए हजुर।
अनि तिनीहरू आएर त्यो तथ्याङ्क लिएर अनि विस्तृत तथ्याङ्क लिन अझै 1-2 दिन लगाउँदा अवस्था अहिलेको छ।
अब जस्तो सर तपाईँको 80वटा घरका व्यक्तिहरूलाई खाद्यान्न व्यवस्थापनका कुराहरू पनि धेरै असहज होला नि यो अवस्थामा, कहाँ कहाँबाट कुन कुन सङ्घ संस्थाहरूले सहयोग गरिरहेको अवस्था छ कि छैन?
यो अवस्थामा आरसिडिसीले अलिकति खाद्यान्नको बन्दोबस्त गरेको छ।
हजुर
अनि त्यो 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 त्यस्तै छ। अब हामीले वडाबाटै होइन, वडाबाटै अहिले त्यो व्यवस्थापन गरेर उनीहरूलाई अब अस्तिको अब हिजोको अस्तिको साग र हिजोको साग र अनि आज पनि पकाएर अब स्वयंसेवा लगाएर अब विभिन्न सिजनमा बसेकालाई त्यस्तै खाने व्यवस्था गरेका छौँ सर।
हजुर, हुन्छ सर, म तपाईँको यो यहाँ ठाउँमा आइरहेको छु, स्थलगत रूपमै कहाँ बिरामीहरूको अवस्था के छ, जीव जनावरको अवस्था कस्तो छ, पशु चौपाईहरूलाई कहाँ कसरी छोडिएको छ, कसरी चरिरहेका छन्, यी स्थलगत रिपोर्टहरू धेरै बनाउनेछु। आवश्यक परेको खण्डमा तपाईँसँग फेरि फलोअप रिपोर्टका लागि फोन गर्छु है त सर।
हस् सर, नमस्कार सर। हस् सर, नमस्कार सर।
हुन्छ, धन्यवाद सर। हुन्छ,
हस् सर।
ठाउँमा आइरहेको छु। यहाँनिर यो पहिरोको कारणले गर्दा भीषण पहिरो जुन गयो त्यो कारणले गर्दा 21वटा घरहरू नाम निशानै मेटिने गरेर पुरिएका छन्। 80 घरहरूमध्ये अहिले 61 घरहरू विस्थापित भएर यहाँबाट अन्यत्र सरिरहेका छन्। यहाँ भएका सामग्रीहरू ओसार्ने, अन्त गएर बस्ने धेरै व्यक्तिहरू यसरी हिँडिरहनु भएको अवस्था छ। यही भिडमा मैले एकजना बुवालाई, नन्दकाजी मिजारलाई भेटेको छु। उहाँको दुईवटा घरहरू नाम निशानै मेटिने गरेर पुरिएको रहेछ। यो अवस्थामा उहाँसँग भएका पीडाहरू भोलिका दिनमा के सोचिरहनु भएको छ, अब कहाँ गएर बस्ने भनेर सोच्नु भएको छ, स्थानीय सरकारले कसरी सहयोग गरिरहेछ, सम्बन्धित निकायहरूले, त्यो विषयमा थोरै कुराकानी गर्छु। बुवा हजुरलाई स्वागत छ।
स्वागत हजुर।
अहिले यहाँ के गर्दै हुनुहुन्थ्यो यति बेला?
हामी त्यो घाँस काट्दै थिएँ, बुहारीहरू हाम फाल्दै उता गयो। अनि त्यहाँबाट फेरि अब अघिल्लो दिन पैसा थियो, अब साथा राखेर भैँसी दुहुन लागेछ। अनि त्यो त्यहाँबाट डर ऊ त्यो पैसा राख्नु बिर्सिएछ, त्यो 60,000 रुपियाँ त्यही पनि गयो, पुरियो, त्यो पुरियो।
ए हजुरको त्यो 60,000 पनि पुरियो घरमा? हजुर।
माइलभरिको झन् कति थियो कोही बेला टाको पैसा त्यो पनि गइदियो, सुनको पैसा जम्मा गयो।
सुना गहना सबै गयो। हजुर।
अनि त्यो घर दुवै पुरियो, के पनि ननिकाली पुरियो।
दुईवटा घर केही पनि निकाल्न नमिल्ने गरेर पुरिया छ? हजुर।
अनि त्यहाँ सानो सुँगुर थियो 20-25 हजारको, त्यो पनि पुरियो।
ए त्यो पनि गयो।
अनि त्यो अब कुखुरा थिए 15-16 त्यो पनि पुरियो, 25,000को नोक्सान त्यो भयो।
हजुर।
अनि त्यो 60,000 त्यो पनि नोक्सान भयो।
हजुर।
अनि त्यहाँबाट अब हामी हेर्दै थियौँ यो सर्लक्क जम्मा पहिरो गएर अब हामीहरूको घरधरी, म बाउ परिहालेँ, अब बाउहरूको मेरो भाइहरूको छोराहरूकै भयो गयो।
ए दुईवटा घर पुरेको हजुरको छोराहरूको घर गयो। अब त्यो घर पुरिसकेपछि अब भोलि कहाँ गएर बस्ने, के गर्ने, के गरिरहनु भएको छ यति बेला?
यति बेला अब पल्लो टारी हामी त यो अल्टारी भयो, पल्लो टारीमा गएर अनि छिमेकी भन्नाले नि अब त आफ्नै अब छिमेकी जस्तै भयो हाम्रो।
छिमेकीमा बस्नुभयो?
अब बाहुन कहाँ गएर बसिया त्यहाँ अब यसो यसो पालसाल मिलाउने त गरिदिनु भएको क्यारे।
ए यति बेला यो आपतकालीन अवस्थामा तपाईँलाई कुन कुन ठाउँबाट को कोले आएर के के सहयोग गरिरहेछन्?
अब पारीतिरका सेरातिरका नि आएर सहयोग गरिदिनु भयो, पाउँचोकतिरको नि आएर सहयोग गरिदिनु भयो। हाम्रो धेरै उता डलथरतिरकोहरू बाबुहरूको घरतिरकै धेरै सहयोग गरिदिनु भयो, धान झिकिदिनु भयो, परारी आएर पनि धान झिकिदिनु भयो, आफै गएर झिकिदिनु भयो। आफूलाई त धुकधुकी भयो अनि त बाबु। अनि त्यसो भएर
जस्तो अहिले त तपाईँलाई त्यो बस्तीतिर त्यता भित्रतिर छिर्न पनि डर लाग्छ होला।
अनि डर लाग्यो। अनि भैँसीले बलबल लगाएर राखेँ। अनि गोरु पनि अब तितर बितर भएन, बाख्रा पनि तितर बितरै भएन, धेरै गाह्रो छ हजुर।
ए धेरै गाह्रो छ। अब त दुईवटा घर नै गएछ, अब कहाँ घर बनाएर बस्ने, जग्गा छ कि छैन अर्को ठाउँमा छोराहरूको?
अब उतापट्टि छैन क्यारे, अब जग्गा भएको यतै यता पनि नफर्किने भन्ने कुरो भयो। अतिमान भाइले र म त्यसो भयो,
हजुर। जस्तो तपाईँलाई यहाँ यसरी पहिरो गएपछि अब राजनीतिज्ञहरू धेरै व्यक्तिहरू यहाँ आएर तपाईँहरूलाई हामी व्यवस्थापन गरिदिन्छौँ, घर बनाइदिन्छौँ, ढुक्क हुनुहोस्, नआत्तिनुहोस् भनेर तपाईँलाई आश्वासन दिने काम कसैले गरेको छ कि छैन तपाईँहरूलाई?
अहिलेसम्म गरिदिनु भएको छैन। अब पछिको लागि के गर्नुहुन्छ, अहिले चाहिँ गरिदिनु भएको छैन।
त्यो छैन। अनि तपाईँलाई खाद्यान्न राहतका कुराहरू यति बेला त सबै कुरा पुरिया छ, खानेकुराहरू कहाँबाट व्यवस्थापन गरिदिनु भएको छ, कसैले गरेको छ?
हजुर। खानेकुराहरू अब यताउति त त्यो उठाएर चाहिँ पकाउनु लाखन, आफूलाई त्यो रुच्ने कुरो छैन, गाह्रो छ।
त्यो गाह्रो छ।
अहिलेसम्म खान पनि खाएको छैन, हिजो नि खाइदिएन, मुखमा हाल्यो, अब मन खान खान भएको छ।
कति वर्ष भयो बुवा तपाईँ यो ठाउँमा यसरी बस्दै आएको?
म त हाम्रो बाबुबाजे पालादेखि नै बाजेको अब महावीरी भइगयो, अब बाउको नाउँ आइतो भइगयो। अनि त्यो अहिले 3 पुस्ता, अहिले छोरासुद्धा 4-5 पुस्तै भइसक्यो।
यहाँ यसरी पहिरो जाला भन्ने सोच्नु भएको थियो कहिले?
अनि पहिले त अलिअलि पहिरो नि 30 सालमा गएको पनि थियो, पहिलो नि यसरी नै गयो, यो जम्मा पहिरै हो।
ए धेरै पहिला नि गयो।
अहिले चाहिँ त्यतापट्टि गइदियो,
त्यति बेला त्यो पहिरो गएपछि यहाँ मुनि घर बनाउन हुन्न, बस्ती बस्न हुन्न भन्ने खालको त सोच आएन त्यति बेला तपाईँहरूलाई?
सोच आएन त। अनि आफ्नो जग्गा आफै यहीँ बस्ने कुरो भयो,
अब कहाँ गएर बस्ने, के गर्ने, तनावै हुने भयो।
तनाव भयो। यो जग्गा चाहिँ अब छोडिदिने भन्ने कुरा चाहिँ यहाँ साथीहरू छन् सबै छैन छैन।
अर्को ठाउँमा जग्गा छ? छैन। अब सुकुम्बासी नै हुनुपर्ने जस्तो अवस्था आयो।
अलि त सुकुम्बासी भइयो हामी,
अब कि सरकारले कतै लगेर राखिदिनु पर्यो, धेरै गाह्रो भयो।
के राखिदिनु पऱ्यो।
अनि तपाईँ चाहिँ कसरी त्यो पहिरो जाँदाखेरि तपाईँ घरमै हुनुहुन्थ्यो कि भागिसक्नु भएको थियो अरे?
अब छोडेर अनि यसरी आउँदै थियो, हामी यहीँ थियौँ क्या अरे, भागियो। अब
तपाईँको घर परिवार चाहिँ त्यो घाइते हुनेहरूमा पर्नु भएको चाहिँ पर्नु भएको छैन?
अहिले त्यति घाइते, ए हाम्रो भाइको छोरी घाइते भएछ, बेसर बनेन, तल के अरे भरतपुर ल।
ए भरतपुर लगेको छ।
हजुर, भाइ छोरी नै हो, भाइको छोरी, ऊ सिर्जना हो, भाइको नाम अतिमान हो।
तपाईँको आफन्त हो उहाँ चाहिँ? ए उहाँको नाम के हो नि? ए त्यो बिरामी हुनेको सदस्य नै हुनुहुन्छ तपाईँ चाहिँ?
ऊ म त सदस्य होइन, भाइ अलि सदस्य जस्तै छ आफन्तै।
ए आफन्त पर्नुभयो तपाईँको।
हजुर
अनि जस्तो तपाईँलाई अहिले यति बेला धेरै मान्छेले हेर्नु भएको छ, देश विदेशबाट नि यस्तो यो विपद आइलागेको ठाउँमा धेरैले सहयोग गर्न चाहनुहुन्छ। हामीले यहाँ आएर भिडियो बनाउँदै गर्दा कसैले केही सहयोग गर्दैन तपाईँहरूलाई भन्ने उद्देश्यले आएको हो। के भन्नुहुन्छ तपाईँलाई?
हजुर, होइन हजुरहरूले अब अलिअलि सहयोग गरिदिनु भयो भने त हामीलाई धेरै खुसी भइयो।
धेरैजनाले यो टिभीबाट हेर्नु भएको छ बुवा, के भन्नुहुन्छ उहाँहरूलाई?
अनि के अन्त नि अब हामी अब जान्ने सुन्ने छैन, पढेको पनि छैन, अब लाटो सुधै छौँ हामी अहिलेसम्म।
अब यो सरकारले के गरिदिनु पर्यो तपाईँहरूलाई? अब तपाईँहरू त घर बस्ने खाने केही पनि छैन, यो जानेर भएको नि होइन, आफै भएको कुरा हो।
अब छैन, त्यही त नि अब भाग्यो। अब
कसले सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? अब
सरकारले अब घर बनाइदिए हुन्थ्यो, अनि यसो बस्ने ठाउँ त मिलाइदिए हुन्थ्यो, यति अनि अरू ठाउँ जायो अब
तपाईँको सरकारसँग एउटै मात्रै तपाईँको आग्रह चाहिँ हामीलाई बस्ने एउटा बस्ती बनाइदिनु पर्यो भन्ने हो।
भन्ने हो। त्यो चाहिँ सोधेरै भन्नु पर्यो।
त्यो चाहिँ तत्कालै बनाइदिनु पर्यो। भोलि सरकारले त एक वर्ष लगाएर बनाइदेला, तत्कालै बनाइदिनु पर्यो भन्ने माग हो तपाईँको?
हजुर, होइन तलकै बनाउनु पर्यो। हामी त बासी बसै छैन अहिलेदेखि।
हजुर। अहिले त अब तिरपाल मुनि बस्नुपर्ने अवस्था आयो।
अब त आयो तिरपाल पनि बस्ने अवस्था आयो।
हजुर
हामीले चाहिँ अलि छिटो गरेर चाहिँ बनाउनु पाएदेखि हामी धेरै खुसी हुन्थ्यौँ।
हजुर।
अहिलेदेखि त हामी कहाँ बस्ने कहाँ सोध्ने, अब घर परिवार जम्मै लैसकिहाल्यो।
अब धेरै समस्यै समस्या भयो।
अब छोराहरूको परिवारलाई मैले कसरी खुवाउने हो?
तपाईँको परिवारमा कतिजना हुनुहुन्थ्यो?
अहिले छोराहरू अब कोही विदेश छन्, कोही अब यहीँ परेछन्, अब घरै छन् ठुलो छोरो, र त्यसलाई चाहिँ अलिक गाह्रो छ बचाउन नि।
गाह्रो छ। त्यही त बुवा, तपाईँले भनेका कुराहरू सम्बन्धित मान्छेहरूले भिडियो हेरिसकेपछि कतै नबाट केही न केही सहयोग गर्नु होला।
हजुर
अब जनप्रतिनिधि नेताहरूले होइन, प्रदेश सरकारबाट पनि पक्कै नै केही न केही त कुराहरू हुन्छन्, त्यो कुरा हुन्छ।
हजुर हजुर हो
धैर्य भएर बस्नु होला र सुरक्षित रहेर बस्नु है त।
हजुर हजुर सुरक्षित
तपाईँलाई समस्या पर्दा हामीलाई फेरि सम्झाउनु, हामी फेरि यहाँका समस्याहरू पनि फेरि आइपुग्छौँ।
हजुर हजुर हुन्छ हजुर धन्यवाद सर।
हुन्छ, धन्यवाद।